त धेरै ठिक छ कि हैन। सेट ओ गड स्लिप खाएको त यार पछाडि। ओए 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 जा वेट वेट अङ्कलले तर्सेको भने के। Hello everyone, welcome back to my new day new video. I hope कि तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै छु भन्ने आशाको साथसाथै तपाईहरुसम्म आज अर्को नयाँ भिडियोलाई लिएर म उपस्थित भइसकेको छु साथीहरु। सो आजको भिडियोमा चाहिँ म के गर्न जाँदैछु भनेर तपाईहरुले थम्बनेल हेरेर नै थाहा पाइसक्नुभयो होला। सो let's go. आज चाहिँ कस्तो हुन्छ अफरोड। हुन त पहिला पनि मैले सुरु सुरु स्टार्टमा पनि अफरोडमै सिकेको हो कि, अनि सुरु भर्खर मैले बाइक ल्याउँदा पनि मैले अफरोडमै चलाएको है। त्यति बेला धेरै लडेँ म, अस्तिलै समयमा चलाएको कारणले गर्दाखेरि म एकदम धेरै के भन्छ लडेँ होइन, चलाउन नजाने जस्तो भयो। तर पनि लड्दै फेरि चलाउँदै लड्दै चलाउँदै गर्दा गर्दा आजभोलि धेरै बानी परिसक्यो, हात बसिसक्यो। अनि अहिले चाहिँ पानी परेको बाटोहरू एकदम बिग्रिन्छ नि त यो असार साउनको ताका। अनि अब पानी असार साउन अब धेरै नकटे पनि पानी त आइरहेको छ, अनि त्यही भएर बाटोहरू पनि एकदम बिचबिचमा नराम्रो भइरहेको छ। अनि त्यही भएर मैले बाइक चाहिँ अलि दिन अफरोडमा नचलाऊँ भनेर चाहिँ मैले तलतिर राखेको थिएँ। सो आज चाहिँ जसरी नै ल्याउँछ, अब बाटो नराम्रो भए पनि सिक्नु त पर्यो, अब सधैँ मेरो लागि भनेर एउटा सबै बाटो एउटै राम्रो हुँदैन है, त्यस कारणले गर्दाखेरि पनि। सो अनि आज चाहिँ म अफरोडमा डबल डबल राइड गर्दैछु साथीहरू। मेरो साथी पनि छिन्के उता लखर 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 छाता ओढेर, मलाई यस्तो घाममा छोडेर लखर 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 उहाँ छाता ओढेर हिँड्दैछन्। सो अनि अब उनी पनि आज अब कति ठाउँमा झर्नुपर्ने कति ठाउँमा हिँड्नुपर्ने थाहा छैन है। बाइक चाहिँ राम्रोसँग ल्याउने कोसिस गर्छु, त्यही हो साथीहरू। अनि बाटो चाहिँ यस्तो छ कि अब यस्तो यहाँ यता यता त धेरै ठिक छ कि होइन, तलतिर चाहिँ यस्तो यस्तो खाल्टो खुल्टी छ। अब यो खाल्टो खुल्टीमा त अब गाह्रै हुन्छ कि साथीहरू, यस्तो यस्तो लिकै नभएको ठाउँमा त अब के गरेर हाल्ने है। अब यता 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 जस्तो लिक भएको भए त ठिकै हुन्थ्यो, तर तलतिर बिच बिचमा नराम्रो छ। अब भिडियोलाई हेरेर साथ दिनु होला अन्तिमसम्म, अनि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ बाटो कस्तो छ र मैले कसरी चलाउने रहेछु भनेर। निर्ता होइन, जति उफ्रे पनि तिमी फेरि नझर न हाम फाल नि फेरि, त्यही हो, हाम फाल्न पाएन। यहाँ बाटो हेर्नु, अब यहाँबाट ल्याउँछु होइन, अब यतातिरबाट ल्याउँदिनँ है। कहाँबाट हाल्ने त, यहाँबाट? यो बिचबाट त हुँदै हुन्न है, डबलमा त हुँदै हुन्न, सिङ्गलमा त हुन्छ होला, तर बिच डबलमा हुँदैन। यहाँबाट ल्याउँछु, यो लिक हाल्छु ल, यही लिक हाल्नुपर्छ होला यार निर्ता, यो लिक हालेन भने त उताको लिक झन् लिकमा ल्याउने गाह्रो हुन्छ। ओके, अनि त्यही हो, अब यताको लिकबाट हाल्यो भने त गाह्रो हुन्छ भाइ, त्यो लिकबाट यहाँ सिधै ल्याउन गाह्रो हुन्छ नि त हौ। होइन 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 होइन, मैले सोचिसकेँ क्या, यो बिच यहाँबाट बिचबाट यो बिचको लिक लग्यो भने चाहिँ यता छेउतिरबाट सजिलो, यो बाटो लानु सजिलो हुन्छ। अनि त्यही हो, हेर मैले पछि आउँदाखेरि के हुन्छ मलाई थाहा छैन, तर कोसिस गर्छु, त्यही हो। अनि कोसिस जारी छ। अब यहाँ यति भइसक्यो, यति कटेपछि फेरि त्यहाँ तल पनि छ, फेरि त्यहाँ तल भन्दा नि अब तल बेसी होला, भिडियो हेर्दै गर्नु है, म अहिले देखाउँछु ल। यहाँ बिचबाट हालिदिन्छु, दुईवटा खुट्टा यस्तो फिटाएर भए पनि ट्याङ ट्याङ गरेर ल्याउँछु। यहाँनिर चाहिँ स्लिप खान्छ कि भनेर अलिकति मलाई डाउट छ यहाँनिर नि, किन भन्दाखेरि फेरि मेरो त यस्तो कि फेरि मेरो टायरको गोटी पनि धेरै होइन, अनि त्यही माथि एनएसको धेरै स्लिप खान्छ कि, चिप्लो त काहीँ पानी परेको ठाउँ त काहीँ पाउनुहुन्न कि स्लिप चाहिँ खाइदिन्छ, त्यो झ्याउ हो। त्यही नै न त भए। I hope कि कोसिस गर्छु। Let's go. ओइ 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 उस गरिदिउँ, अफ गरिदिउँ। बाटो बन्द अब लान सकिन्छ डराएर।
त्यहाँ उतापट्टि पर त
ल
जाने बाटो भएन त।
उतापट्टि बाटो छ कि छैन होला?
ए यतापट्टि
ए यस्तो रहेछ त, मिल्दो रहेछ। उता मासतिर छैन के दाइ?
पाखे दिन बन्द।
उता चौखला जाने रास्ता होइन?
अँ ओके, पराल साइड साइडको उस गरिदियो भने हुन्छ।
उता हेरी पर।
त्यो त थाहा भएदेखि त उतापट्टि आउँथेन होला नि।
उताबाटै जान्थ्यो नि।
खौसी भयो। त्यहाँ त ऊ छ है सर्ट। पख एकछिन पख। होइन भने परल पञ्चायतै मात्रै बाइक त जान्छ। जाँदैन क्या परल पञ्चायत।
यो त छेउछेउको पन्छाइदिनु,
छेउछेउको पञ्चायतै हुन्छ।
अरूभन्दा नि यतातिर खस्यो भने पर्दैन।
यसरी लैजाऊ।
मैले झन् जान्दिनँ।
बिस्तारै ल्याउनु न।
पख्नु न उता,
तिमी जान्दैन? ए लडाउली फेरि, ए लडाउली फेरि।
यस्तो पछाडि समात्न आउनु न त, समातिदिनु है पछाडि अर्को।
पख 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 एकछिन अलिक
हजुर
के भनेको
यस्तो यहाँ साइडमा समात्न आउनु न त अहिले त्यहाँ।
काम गरेर थाक्यो। ऊ त्यो नानीलाई सामान ल।
औ ऊ त उही ढल्ला नि फेरि छेउतिर,
यिनी दसैँ काट्ने बाख्रा आउँदैन नि, दसैँ काट्ने बाख्रा आउँदैन नि।
छेउतिर।
हल्का हल्का देऊ।
ल ल अलिकति धकाल्नु न, जान्छ क्या अलिकति अलिकति त। त फाट्नुमै
मरियाला हरियो काँक्रा आइ मान्छेले यस्तो मरियाला हरियो काँक्रा आइ मान्छेले यस्तो बाइक चलाएर।
एकछिन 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 रोक्नु।
ए पख पख, यतापट्टि आउनुपर्छ।
ओके
छट तिमी छट, यतापट्टि
अब यस्तो झ्याउ हुन्छ कि।
कस्तो चौखला बाटो नहुनाले है।
ओके अब यताखेरि मैले खासै डोर्दिनँ कि, बिस्तारै गर्नु अङ्कल।
म धानिदिन्छु।
ल
अह अलिकति यता मोडा त।
ल ल ल ल धकालौँ धकालौँ, ए ए धकालौँ, ए ए
मोहल्ला खेल खेलमा आफ्नो काम गर खुलुखुलु।
रोक्नु है, यता जान्छ।
यता यता यतापट्टि
अब त भयो, छोडिदिनु।
जान्छ। पख पख आत्तिन्छ ल।
ल भयो, ल
चम्चा लिएर जान्छौ?
तपाईँलाई धेरै धेरै धन्यवाद। यताको बाटो सही छ नि बरु है, त्यस्तो बिग्रेको छैन क्या। हुन त यो बाटोमा धेरै गाडीहरू त कुद्दैन, त्यही भएर नि होला सायद। यता त सब ठिकै रहेछ बाटो। ओइ ओइ अङ्कलले तर्सेको भने के यस्तो किन तर्सेको भन्दाखेरि ऊ पनि रङ साइडबाट आयो, म पनि रङ साइडबाट। कति हँसाएको। गाइस यस्तो मिस्टेक चाहिँ मैले चाहिँ यहाँ क्यामेरामा हेरेको थिएँ कि क्या रेकर्डिङ भएको कि भएन भनेर, अन्त कुनातिर गएछु कि म त अङ्कललाई तर्सेर यार। अनुहारको उसै उड्यो, रङै उड्यो जस्तो। हेत्तेरी सेट। यस्तो पानीमा मैले होइन स्कुटी चलाउँदाखेरि यस्तो टोलाको पानी देख्नै हुन्थेन कि, सानो भयो नि मैले हाल्दै हाल्थिनँ कि। असाध्यै पहिला पहिला त ठुल्ठुलो खोपिल्टो हुन्थ्यो, अनि फसेको फसे गर्थ्यो, स्लिप खाएको खाइ गर्थ्यो। अनि त्यही भएर नि पछि मैले चलाउने बेलामा मलाई हाल्नै मन लाग्थेन कि, त्यस्तै हुन्छ जस्तो लाग्थ्यो। आजभोलि बाइकमा त हालिदिन्छु।
त बजाउनु पर्यो नि यार। ओए बाख्रा यता आउँछ कि अब?
ओए
ओए ओए
के बाख्रा यो बाख्रा?
ला निर त हालिदिन्छ है यत्रो स्थिति, नडराउ ल, राम्रोसँग समातेर बस्छ। ओइच ओइच ओइच, जाऊ जाऊ, गयो गयो, जाता है।
गयो गयो
मलाई लाग्छ कुनैतिरबाट हाल्छु भन्ने जस्तो लाग्छ है। ओइच ओइच ओइ, तर यतिको त नर्मल हो क्या हुन त, बस पानी आउनु भएन के, पानी आयो भने गाह्रो हुन्छ, त्यही नै हो गाइसहरू।
गयो
ओइच ए यतातिर चाहिँ लिक छैन क्या यार, कताबाट हो यार मलाई थाहा छैन। लिक छ त, जान्छ त। ओइ गयो गयो यार। ओए म त अहिले धेरै ट्यालेन्ट भएछु नि। पहिला पहिला त म टर्निङ देख्नै हुन्थेन, म लडिहाल्थेँ के, यस्तो डराउँथेँ कि म, यस्तो डराउँथेँ त्यति बेलाखेरि। अब डबल हालेर नि हिँड्न सक्थेन, अनि सिङ्गल हिँड्दा त लड्यो भने नि कसरी उठाउने जस्तो हुन्थ्यो। अब यताबाट नि जसो तसो लान्छ है, यो पऱ्यो पर्ला, परेपछि टर्ला। ओ सेट सेट सेट, ओ गड, स्लिप खाएको त यार पछाडि। ओए ओइ ओइ ओइ, गयो गयो गयो, स्लिप नखायो हुन्थ्यो। ओइ गयो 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 गयो। अरूले सक्छ भने मैले किन सक्दिनँ, सकिहाल्छु नि गाइसहरू। ओइ अब फेरि एक ठाउँमा छ, अर्को ठाउँमा छ, त्यहाँ फेरि यस्तो उस हुन्छ क्या। ओइ रन मैले, ओइ ओइ ओइ, ए आमामामामा कस्तो हो, त्यही भएर त्यस्तो उसहरू आउँदाखेरि गाह्रो हुन्छ भने कि ट्र्याक्टरले अब यस्तो बनाएर गइदिन्छ। अन्त हो पानी देखेर डराउनुको कारण यही हो क्या, धन्दै लड्दिनँ यार। कस्तो स्लिप खाइदियो। ओ ओ ओ उफ्रिन्छ त भाइ। ओइ कता हो घरि कसो त लिकै देख्दिनँ कि। फाइनली गाइस अब गयो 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 गयो। ल ओइ मम्मी माका डग्स। वाउ, अब यति भएपछि के को डर होइन, हिँड्न नि परेन, हिँडेर आयो भए एक डेढ घन्टा पक्कै लाग्थ्यो। कहाँ ला अब के गर्नु त, बाटो छेकेर बस्यो होला यार। हो र के हो?
खै
ए मान्छे रहेछ नि त, को हो यो? अब
कताबाट आउनुभएको?
ओइच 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 गाइस। ल अरू त ठिकै हो, अस्तिलो बाटो गइहाल्यो। अब एक ठाउँमा चाहिँ अब हेर्नुपर्ने हुन्छ गाइसहरू। तैपनि स्कुटी त जान्छ भने बाइक किन जाँदैन, गइहाल्छ नि, जसरी नै म लैहाल्छु त्यहाँबाट। स्कुटी त जान्छ भने मेरो बाइक किन जाँदैन, गइहाल्छ नि गाइजहरू। म लाने कोसिस गर्छु। वेट ल यहाँनिर फेरि यस्तो स्लिप खाइदियो भने यार छेउबाट होइन पिलित पिलित हुन्छ कि यार, पछाडिको पाङ्रा नाचिदिन्छ, अनि त्यो भएर डर लाग्छ कि अति।
कुन
मैले अघि नै आउँदाखेरि यहाँ यादै गरेको थिइनँ यार। ऊ देख्यो धन्दैले यार। अब त लु ओइ ओ मम्मी कता खसेको यार, ओए किन खसेको र? यत्तिकै मेरो हात दुखाइसक्यो यार। ल लड्यो भनिसक्यो त्यो। ओइ तर म यत्तिकै सजिलै कहाँ लड्न दिन्छु र। ओ ओइ योभन्दा कस्तो बाटोमा चलायो अस्ति, अनि भिडियो गर्न नपाएर पो, बाटै त थिएन, ढुङ्गै त मात्रै थियो। अनि
यहाँनिर कस्तो आउँछ होला भिडियो राम्रो।
खोइ ओइ मम्मी, हो हो हो, मलाई यस्तो पानीहरू देख्यो भने लास्ट डर लाग्छ है, अरू केही होइन। पानी देख्यो भने मेरो सातो गयो गाइसहरू। ल अब यहीँनिर हो कि, यहीँनिर हो यार। ल निचे उत्रो म्याडम, भयो। रोड पनि देखाऊ है गाइस, मलाई थाहा छैन म लान सक्छु सक्दिनँ, बट ट्राई चाहिँ गर्छु। ओए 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 जाँदो रहेछ त यार। ओए आयो भाइ, सजिलै आयो। सजिलै आउँदो रहेछ त यार। यस्तो बाटो ल यहाँबाट आउने बेलामा गाह्रो हुन्छ होला भन्ने सोचेको थिएँ, बट त्यस्तो उस भएन, ठिकै भयो है। धन्न म त यताउति दाहिने देब्रेतिर खस्यो भने त निकाल्नै झ्याउ हुन्छ होला भन्ने सोचेको थिएँ, आयो यार। ल फाइनली गाइज असिलो बाटो पनि कट्यो साथीहरू। अब त्यही हो, राम्रैसँग आयो। एकचोटि लडेन है, तर
अनि
एकचोटि लडेन, त्यही खुसीको कुरा हो साथीहरू। त्यही हो, यहाँनिर फेरि माटो रातो छ, माटो भेट्यो भने फेरि लड्छ फेरि यहाँनिर, फेरि यस्तो पो हुन्छ। धन्न पानी परेको छैन आज। लु लु साथीहरू आइपुग्यो हमारा गाउँ, देखाइदिनु पऱ्यो नि, हाम्रो गाउँ आयो। ओए आयो। अनि त अरू अरू ठाउँमा पनि छ, तर देखिन चाहिँ त्यति देखेको है। त्यो साथीहरू तपाईँले हेरेर पक्कै पनि साथ दिनुभयो होला भिडियोलाई, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि बाई, अब अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ।